बहुचर्चित गिरीबन्धु टि स्टेट प्रकरणमा तपाईँ मुछिनुभयो, कसरी?
अब यसमा म कसरी मुछिएँ भन्ने कुरा चाहिँ के भने, म एउटा रियल इस्टेट व्यवसायी हुँ र नेपालमा विभिन्न ठाउँमा अहिले पनि म यो रियल इस्टेटको काम कारबाही गर्दै आएको छु। जग्गाहरू बटुल्छु, किन्छु, नराम्रा जग्गाहरू त्यसलाई डेभलप गर्छु, त्यसलाई प्लटिङ गर्छु, त्यसलाई हाउसिङ गर्छु, अपार्टमेन्ट बनाउँछु। त्यही सिलसिलामा गिरिबन्धुको विषयमा पनि अब कुरा मेरोमा आइपुग्यो कि यो ठाउँमा एउटा राम्रो खालको स्मार्ट सिटी बनाउने योजना छ भन्ने कुरा मेरोमा आइसकेपछि त्यो प्रकरणले मात्र म जोडेको हो। अरू विभिन्न
तर त्यो गिरीबन्धु जुन जग्गा छ, 350 बिघा जुन जग्गा छ, त्यो चाहिँ पछिल्लो 20 वर्ष यता त्यसको बिक्री वितरण, त्यसपछि स्थानान्तरण अथवा सट्टापट्टा लगायतका सहरीकरण लगायतका प्रपञ्चहरू भइरहेको भनेर विवादित जमिन थियो। त्यसमा तपाईँ कसरी इन्भल्भ हुनुभयो?
अब त्यही कारणले गर्दाखेरि यदि यो सायद यो सट्टा भर्ना नहुने, बिक्री वितरण नहुने, हुँदै नहुने खालको जग्गा भइदिएको भएदेखि मेरोमा कुरा पनि आउँदैन थियो होला, मैले पनि आएको मान्दैन थियो होला। र त्यो कुरा म कहाँ आउँदाखेरि पहिला तपाईँले भनिहाल्नु 20 वर्ष अगाडि पनि चर्चित जग्गा भन्ने कुरा र पछि सुन्न विवादास्पद जग्गा, त्यति बेला 51 बिघा जग्गा सट्टा भर्ना भएको रहेछ।
हो, विवादास्पद जग्गा भनौँ,
र सट्टा हजुर, र त्यति बेला सट्टा भर्ना हुँदाखेरि पनि मुद्दा परे, विभिन्न खालका अख्तियार लगायत सर्वोच्चमा मुद्दा परेर अन्तिम फैसला पूर्ण इजलासले चाहिँ के भनेको रहेछ भन्दाखेरि अब उपरान्त यस्ता खालका जुन निर्णय भइसकेको निर्णयलाई सदर गरेर ऐनमा व्यवस्था भएपछि मात्र हुनेछ भन्ने खालको एउटा व्याख्या भएको रहेछ।
52 सालको कुरा यो
त्यसले के भन्छ भन्दाखेरि आखिर हुन सक्ने रहेछ र किन हुन सक्दो रहेछ भन्दाखेरि त्यो अब एउटा कुरा के भने समय अनुसार समय सापेक्ष होइन, त्यो ठाउँ आज पहिला कस्तो थियो, आज के भइसकेछ र त्यहाँ आज चिया बगान उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराले गर्दाखेरि उहाँहरूले पनि ती खालका र पहिला पनि 51 बिघा चाहिँ अन्त सारेर त्यसपछि सट्टा भर्नै भएको रहेछ त्यति बेला पनि, तर त्यति बेला ऐनमा व्यवस्था थिएन, अहिले ऐनमा व्यवस्था भएको छ। र त्यो सिलसिलामा चाहिँ नि यसरी हुँदाखेरि र त्यो गर्नको लागि पनि के छ भने सट्टा भर्ना 344 बिघा सट्टा भर्ना गर्नु पर्दाखेरि ठुलो क्यास इन्भल्भमेन्ट पनि हुने भयो।
हो। यसरी जग्गाको कारोबार गर्ने व्यक्तिहरू चाहिँ त्यस्ता विवादित जग्गाहरूबाट बस्न चाहन्छन्, जोगिन चाहन्छन्, तर तपाईँ चाहिँ फेरि त्यसमा किन जोडिनु भयो?
अब हेर्नुहोस्, यसमा के हुन्छ भने त्यो हरेक व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ होइन। र आज पनि हामीले यस्ता खालका धेरै विवादित जग्गाहरू, फर एन एक्जाम्पल अदालतमा मुद्दा परेका विचाराधीन जग्गाहरूमा पनि हामीले लगानी गरेका छौँ। त्यो रिस्क लिएको हामीले होइन। भोलि त्यो जग्गा धनीको फेभरमा फैसला भयो भने हामीलाई चिट्ठा पर्यो र फेभरमा फैसला भएन भने त्यसमा डुब्न पनि सक्छ। त्यो
तपाईँले गिरीबन्धु जग्गामा जुवा खेल्नुभएको थियो?
जुवा भनेर यसमा भनौँ न केही हामीले बैना दिएको हो र उहाँहरूको भनाइअनुसारले हजुर हजुर एउटै कुरा हो, चिट्ठा भन्नु र जुवा भन्नु, चिट्ठा पनि अब एउटा भाग्यले पर्ने हो होइन, जुवा भनेको पनि अब त्यो कुरा एउटै हो।
तपाईँले अघि चिट्ठा भन्नुभयो नि, मैले जुवा भने।
यसलाई एकै प्रकार भन्छ। यसमा चाहिँ जुन मैले अध्ययन गरेँ फाइलहरू, पुराना फाइलहरू अध्ययन गरेँ, सारा गर्दाखेरि चाहिँ त्यो हुन नसक्ने भन्ने खालको उहाँहरू त्यो प्रोसेसमा हुनुहुन्थ्यो, सत्ता भर्नाको प्रोसेसमा, ऐन संशोधनको प्रोसेसमा उहाँहरू लागिराख्नु भएको थियो। त्यसले गर्दाखेरि मैले पनि यसो हेर्दाखेरि त्यो नहुने जस्तो छैन र जग्गा सस्तामै मतलब पाइरहेको जग्गा हो र भोलि यो भइसकेपछि त्यो जग्गाको
तपाईँसँग कुरा आउँदाखेरि कति मूल्यमा कुरा भएको थियो, खुलाउन मिल्छ?
अब नमिल्ने पनि होइन होइन। अब यो कुरा बाहिर पनि आइसकेको छ होइन, यस्तै 17-18 लाख रुपियाँ कट्ठाको कुरा आएको हो। र यस्तो हेरेँ, अब हामीले अहिले पनि जग्गा किन्दाखेरि जस्तो भनौँ न, भोलि मैले त्यो जग्गा डेभलप गरिसकेपछि मानौँ 1 करोड रुपियाँ आनाको पुग्छ अथवा 1 करोड रुपियाँ रोपनीको पुग्छ भने त्यो 30-35 लाखसम्मको जग्गा हामी किन्छौँ र त्यो किनिसकेपछि त्यहाँ खर्च हुन्छ, पैसा डेभलप गर्नदेखि लिएर सम्पूर्ण कुरा खर्च हुन्छ र खर्च भइसकेपछि त्यो झन् झन् त्यो डबल हुन जान्छ र त्यसपछि अब लगानी गरेको कुरेको हामी नाफा खोज्छौँ होइन।
भनेको तपाईँले यदि त्यो जग्गा चिट्ठा परेको थियो भने 300% भन्दा ज्यादा नाफा हुन सक्थ्यो?
किन चाहिँ हुँदैन थियो, किनभने सपोज मानौँ मैले जतिमा किन्यो, त्यसपछि त्यहाँ विकास गर्नलाई खर्च त हुन्छ नि त, त्यो खर्च त गर्नु पऱ्यो, बाटो घाटोदेखि लिएर सम्पूर्ण कुरा गर्नु पऱ्यो र त्यो फेरि हामीले प्लटिङ गरेर बेच्ने भनेर सोचेको जग्गै होइन।
कति हुन्थ्यो?
त्यो भनेको बिर्तामोडमा एउटा स्मार्ट सिटी बनाउने सोचाइमा ल्याएको ठाउँ हो। त्यहाँ विभिन्न खालका त्यहाँ भनौँ न तपाईँको खेलकुदका ग्राउन्डदेखि लिएर स्कुलदेखि लिएर सम्पूर्ण कुरा त्यहाँ हामी होटलदेखि लिएर गल्फ कोर्सदेखि लिएर त्यो खालको हामीले एउटा गरेर ठुलो एउटा कम्पनी बनाएर
त्यो 350 बिघा अथवा त्योभन्दा बढी जग्गाहरू लिएर तपाईँहरू स्मार्ट सिटी बनाउँदै हुनुहुन्थ्यो त्यहाँ।
उहाँहरूको जग्गा 344 बिघामा, त्योभन्दा बढी त त्यहीँ नै सहरीकरण भइसक्यो थियो, दायाँ बायाँ सब सहर भइसकेको थियो, अन्य जग्गा त पाइँदैन।
हो हो।
त्यो जग्गामा चाहिँ हामीले त्यहाँ त्यो खालको गर्दाखेरि डेफिनेटली अब यत्रो मेहनत गरेर, यति लागेर, यति लगानी गरेर यत्रो मेहनत गरिसकेपछि फेरि हामीलाई भनौँ न जुन किसिमको हामीले सोचाइ हामी अगाडि बढ्यौँ, हामीले मात्र गरेर सक्यौँ, हामीले विदेशी लगानी पनि ल्याउनु पर्थ्यो, विदेशी टेक्नोलोजी पनि ल्याउनु पर्ने हुन्छ। त्यो ती खालका स्मार्ट सिटी हामीले बनाउन सक्छौँ कि सक्दैनौँ। त्यसले गर्दाखेरि यी सब मेहनत गरिसकेपछि त्यसको भाउ त भनौँ न डेफिनेटली डबल त हुन्छ होला।
गिरीबन्धु टी स्टेटका सञ्चालकहरू, छत्रगिरी लगायतका सञ्चालकहरूले तपाईँलाई किन रोजे भन्दाखेरि तपाईँले काठमाडौँमा राज्य सञ्चालकहरूलाई मिलाएर कानुन समेत संशोधन गरेर त्यो जग्गा मिलाउन सक्नुहुन्छ भन्ने कारणले गर्दाखेरि तपाईँलाई रोजे भन्ने आक्षेप लाग्छ नि, के हो त्यो?
अब आक्षेप त यहाँ हेर्नुहोस् है, जसलाई जे पनि आक्षेप लागेको देश हो यो होइन, त्यो आक्षेप मलाई पनि लाग्यो भन्ने कुरा मैले पत्र पत्रिकामा पढिरहेको छु, सुनिरहेको छु मैले, तर त्यो 100% गलत कुरा हो। त्यो सब विषयमा कुनै किसिमको भनौँ न त्यो मैले गरेर, किनभने हामी एउटा जेनरल तरिकाले पब्लिकको एउटा डिमान्डको हिसाबले आज आएर त्यो हदबन्दी त्यो ठाउँ उपयुक्त छ कि छैन, त्यसमा समय सापेक्ष परिमार्जन गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा त बारम्बार आवाज उठिरहेको छ। गिरीबन्धु मात्र होइन, यस्ता सयौँ उद्योगहरू छन् अहिले पनि होइन, जसलाई चाहिँ यो पुरानो नियम कानुन ऐनले गर्दाखेरि एउटा बोटलनेक भएर बसिरहेको छ। त्यसमा भनौँ न हामीले पनि आवाज उठायौँ, मेरो सिङ्गल आवाज होइन, एउटा एज ए होल एउटा जनताको भोइस भनौँ, एउटा व्यापारीको आवाज अहिले पनि उठिरहेको छ भनौँ न। जस्तो chamber of commerce, FNCCI, CNI अन्य संस्थाहरूले जुन यो हदबन्दीको विषयमा आएर जुन पुरानो एउटा 21 सालको नियमलाई अहिले पनि त्यही तानेर ल्याइरहेको छ। त्यसले गर्दाखेरि धेरै खालका उद्योग धन्दा आउन सकिरहेको छैन, कृषिमा यो अहिले जुन आधुनिकीकरण हुन सकिरहेको छैन। यी सब कुरा त अहिले पनि छ नि त। यो 11 बिघाको मोटर
यो प्रकरणमा तपाईँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन भूमि व्यवस्था मन्त्री पद्म अर्याललाई मिलाएको भन्ने आरोप छ, सुन्नुभएको छ तपाईँले?
अब त्यो मैले पत्र पत्रिकामा बारम्बार मैले सुनेको छु, तर त्यो कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यो आरोप कसले लगाएको, कसको दिमागको उपयोग, कसको प्लटिङ हो त्यो होइन, त्यो हो भने मैले कहिले मिलाएको छ, कसरी मिलाएको छ भन्ने कुरा पनि भन्न सक्नु पर्यो। त्यो
तर घटनाक्रमले चाहिँ के देखाउँछ भने तपाईँको निकट सम्बन्ध अध्यक्ष ओलीसँग, पद्म अर्यालसँग जुन छ र उहाँहरूकै पालामा कानुन संशोधन गरेर सट्टा भर्नाको जुन तपाईँहरूले प्रक्रिया थालनी गर्नुभयो, यसले पनि पुष्टि गर्ने आधार त देखाउँछ होला नि।
हाम्रो निकटतम सम्बन्ध सबैजनासँग हुन्छ। मैले भनिहालेँ नि, हामी व्यापारिक उद्योगपतिहरूका समस्या लिएर हामी जान्छौँ, हामी डेलिगेसन जान्छौँ, सबैसँग सम्बन्ध एकदमै नजिकको सम्बन्ध बनाउनु पर्ने आवश्यक हुन्छ। किनभने अस्थिर सरकार हुन्छ, नियम कानुन परिवर्तन भएको भइ हुन्छ, त्यसले गर्दा कतिपय व्यापारीलाई उद्योगपतिहरूलाई समय समयमा समस्या आउने गर्छ। त्यो कारणले गरेर हामी उहाँहरूको नजिक बस्नुपर्ने आवश्यक हुन्छ, जानुपर्ने हुन्छ, डेलिगेसन जान्छु। अब पद्म अर्यालको तपाईँले कुरा गर्नु, मैले कहिले उहाँलाई चिनेकै छैन, उहाँ अब भनौँ न त्यस्तो कुनै सम्बन्धै छैन हाम्रो, तर पनि भनौँ न त्यो खालको एउटा आक्षेप चाहिँ लागिरहेको छ होइन।
तर आक्षेप केसम्म लाग्यो भने पद्म अर्याललाई यही कानुन संशोधनमा ठुलो भूमिका खेले बापत उहाँलाई तपाईँले कोलोनी अपार्टमेन्ट दिनुभयो भन्ने आक्षेप पनि छ।
मैले कुन चाहिँ अपार्टमेन्ट मैले दिएको हो, कसको नाममा पास गरेको हो होइन, त्यो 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 आक्षेप मलाई थाहा छ।
दिल्ली बजार स्थित एक अपार्टमेन्ट दिएको भन्ने आरोप के हो?
त्यो यो 3 वर्षदेखि यो आक्षेप आइरहेको छ, 3 वर्षदेखि, तर यो गलत आक्षेप हो। हेर्नुहोस् है, यस्तो कुनै एउटा भनौँ न उहाँ त्यहाँ 1-2 दिन बस्यो होला, 1-2 रात बस्यो होला, तर कुनै अपार्टमेन्ट न त्यो उहाँ बस्दाखेरि म त्यो अपार्टमेन्ट पनि थिएन, म धुम्बालाई म घरमा बस्थेँ होइन, उहाँ बस्यो होला, तर त्यो बस्नु उहाँ गल्ती हो र उहाँ त्यसपछि उहाँले मैले बुझेको हिसाबले उहाँले डेरा लिनुभयो बानेश्वरमा, उहाँ सर्नुभयो होइन, 1-2 रात उहाँ बस्नुभयो होला। यहाँ गलत चाहिँ के छ त भनेको, यो गलतै केही छैन। उहाँको ठाउँमा अरू पनि हुन सक्थ्यो, आउन सक्थ्यो, उहाँ त्यहाँ नबसेको भए अन्त कहीँ बस्नुहुन्थ्यो होला।
तर बाख्रा हराउनु र बाघ कराउनु एकैपटक भयो नि त।
यो भनौँ न अर्को यसैमा म तपाईँलाई थप्न चाहन्छु। अब उहाँ चाहिँ त्यहाँ बसेपछि यो हल्ला भएपछि उहाँले छोडेको भन्ने कुराहरू पनि आइरहेछ। त्यो हुँदै होइन कि त्यति बेला त्यस्तो केही वातावरण पनि थिएन, त्यस्तो यो तपाईँले भनेको कुरा पनि केही पनि थिएन कि त्यति बेला होइन।
र यो पछि आएर कसको के यो भेस्टेड इन्ट्रेस्टबाट यस्ता कुराहरू उहाँलाई आक्षेप लगाए, जसरी भनौँ न अब यो जुन हो हल्ला भयो, यो जस्तो भनौँ गिरिबन्धुको यो ऐन संशोधन भयो, त्यसपछि आएर क्याबिनेट निर्णय भइसकेपछि हो हल्ला त पछि पछि हो हल्ला भयो दुनियाँभर भयो नि, त्यस्तै खालको एउटा हो हल्लामा परेको कुरा मात्र हो। तर यसमा उहाँ त्यहाँ बस्नुमा बसेकोमा त्यो उहाँलाई जुन किसिमको आक्षेप लगाएको छ त्यो चाहिँ म गलत आक्षेप लगाउनु नहुने खालको आक्षेप भन्छु म त्यो चाहिँ।
तर पछिल्लो समय सडकदेखि सामाजिक सञ्जालदेखि संसदसम्म प्रतिपक्षीहरूले र अभियन्ताहरूले, आलोचकहरूले अध्यक्ष केपी शर्मा ओली र पद्म अर्याल समेतलाई जोडेर जसरी आरोप प्रत्यारोप गरिरहेका छन्, यसले त उहाँहरूलाई रक्षात्मक बनाएको छ, प्रतिक्रियात्मक बनाएको छ। उहाँहरू किन जोडिएको होला? तपाईँको विश्लेषण के हो?
होइन, अब त्यति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री पद्म अर्याल हुनुहुन्थ्यो। उहाँहरूको ठाउँमा त्यति बेला अरू कोही प्रधानमन्त्री भइदिएको भए, अरू कोही भूमि सुधार मन्त्री भइदिएको भए पनि, र त्यति बेला यो निर्णय हुँदाखेरि यो त एउटा कोर्समा गएको निर्णय हो र त्यति बेला जो भए पनि आखिरमा एक किसिमको जो नेगेटिभ माइन्डसेट छँदैछ त्यो त जो हुन्छ त्यो तत्कालीन त्यो अवस्थामा उहाँहरू हुन्थ्यो, त्यो कारणले उहाँहरूलाई दोष लगाएको कुरा मात्र हो। उहाँहरूको ठाउँमा अरू कोही भइदिएको भए उहाँहरूलाई पनि दोष लगाउँथ्यो भन्ने कुरा जगजाहेर छ। त्यो कुरा त्यसमा कुनै लुकेको कुरै छैन भनौँ न। आखिरमा उहाँहरूले यो गिरिबन्धुको लागि गरेको होइन, ऐन संशोधन गिरिबन्धुको लागि गरेको होइन नि त। यो त एज ए होल देशमा यस्ता उद्योग धन्दाहरूलाई जुन समस्याग्रस्त छन् त्यसको लागि एउटा निकासा निकालेको हो नि त। यो निकासा
यो प्रकरणले अध्यक्ष केपी शर्मा ओलीलाई घाँटीमा अड्किएको काँडो झैँ भएको छ र तपाईँलाई भूमाफियाको ट्याग पनि लाग्यो होइन?
भूमाफिया अब भनौँ न, यहाँ त जग्गा काम गर्ने सबै भूमाफिया, हाइड्रो काम गर्ने जलमाफिया, अनि यो मेडिकल कलेज गर्नेहरूलाई मेडिकल माफिया भन्ने ट्याग त हेर्नुहोस्, यो त एकदम कमन वर्ड भइसक्यो देशमा। माफिया, माफिया जसले माफिया भन्छ माफियाको मिनिङ उहाँहरूलाई थाहा छैन होला, माफिया भने के हो, यो म यस्तो भइसक्यो। अब जुन कमिसन एजेन्टहरूलाई
तपाईँको विचारमा भूमाफिया भनेको के हो? के तपाईँ आफूलाई भूमाफिया भन्दाखेरि सहर्ष स्वीकार गर्नुहुन्छ?
अनि एउटा कुरा त यो गलत वर्ड हो नि, माफिया भनेको माफियाको मिनिङ पहिला बुझ्नु पऱ्यो। माफिया भनेको के हो, किन यो माफिया भनिन्छ, यो कुन देशबाट आएको यो शब्द हो, म थाहा छैन के पनि। अब जसले पनि माफिया भन्दैछ, माफियाको मिनिङै थाहा छैन के कसलाई पनि। त्यो गलत कुरा हो, यो गर्नु हुँदैन। एउटा प्रोत्साहन गर्नुपर्छ, हामी जस्तो उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्छ। यहाँ त कमिसन एजेन्टलाई विदेशमा कमिसन एजेन्ट भन्छ, यहाँ बिचौलिया रे दलाल रे भन्ने खालका कुरा गर्छन् होइन। कुनै काम गर्यो भने त्यसको माफिया भन्ने कुरा गर्छ। यो गलत प्रक्रिया प्रकृति हो, यसलाई सुधार्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तर सर्वोच्च अदालतको पूर्णपाठ तपाईँले पनि हेर्नुभयो। पूर्णपाठले के भन्छ भने गिरिबन्धुको जग्गा सट्टापट्टामा नीतिगत भ्रष्टाचार भएको छ।
पूर्ण पाठमा नीतिगत भ्रष्टाचार त भनेको छैन जस्तो मलाई लाग्छ।
तपाईँ अस्वीकार गर्नुहुन्छ?
मेरो विचारमा अदालतले बोल्ने भाषा पनि होइन, अदालतले नीतिगत भ्रष्टाचार भएको छ भन्ने कुरा कहीँ पनि त्यो शब्द छ जस्तो लाग्दैन।
त्यसको मर्म हेर्दाखेरि नीतिगत भ्रष्टाचार भएको छ र संसदमा प्रमुख प्रतिपक्षी दलका महामन्त्री विश्वप्रकाश शर्माले छानबिन हुनुपर्छ भनेर बोल्नु भएको छ। अदालतको मर्म बमोजिम त्यहाँ अनियमितता भएको छ भने छानबिन हुनुपर्छ भनेर प्रतिपक्षी सांसदहरूले सदनमा आवाज उठाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब कतिपय कुरा मर्मको कुरा आउँछ, कतिपय बेला अदालत भावनामा बगेर निर्णय गरेको भन्छ। यो भावना मर्म भन्ने कुरा नजाउँ के वास्तविकतामा जाउँ। हामी के हो, अदालतले के भनेछ, अदालतले के म्यान्डेट दिएको छ।
हो, तपाईँले अध्ययन गर्दाखेरि अदालतको फैसलामा के भनेको छ, तपाईँको बुझाइ चाहिँ के हो त?
अदालतको बुझाइ मैले बुझेको हिसाबले प्रष्टसँग के भनेछ भने त्यति बेला पनि जस्तो भनौँ न ऐन संशोधन सबैको लागि भयो र पहिलो निवेदन दिने गिरिबन्धु पऱ्यो भनौँ न। पाइपलाइनमा त सयौँजना थियो नि त, हाम्रो मेयर बालन शाहको लिस्टमा पनि त हामीले देखिने सयौँजनाको लिस्ट त देखिन्थ्यो, सब त पाइपलाइनमा थियो नि त, सबैलाई अप्ठ्यारो परेको थियो नि त। त्यसले गर्दाखेरि सबभन्दा पहिला निवेदन दिने गिरिबन्धु पऱ्यो र उहाँको फाइल अगाडि बढ्यो र त्यो खालको फैसला भयो। र अदालतले के बोलेछ भन्दाखेरि त्यो फैसला चाहिँ नि र भनौँ न त्यति बेला जुन क्याबिनेटको निर्णयले पनि भनौँ न हचुवाको भरमा चाहिँ यो जग्गा यसरी साट, यो गर त्यो गर भनेकै छैन। त्यहाँ धेरै त्यसमा कन्डिसन्सहरू छ, ती कन्डिसन्सहरू फुलफिल गरेपछि मात्रै त्यसपछि उहाँहरूले त्यो जग्गा निरीक्षण गरेपछि त्यो लिने जग्गामा चिया उत्पादन हुन्छ, मजदुरको सुरक्षादेखि लिएर सम्पूर्ण कुरा सुनिश्चित हुन्छ, वातावरणीय प्रभावदेखि सारा कुरा पहिला पनि क्याबिनेटले यही भाषा बोलेको हो र अदालतले पनि यही कुरा बोलेको छ। यसमा दुईवटा कुरा अदालतले थपेको मैले देखेँ होइन, पुरानो कुरालाई एज it is राखेर जस्तो भनौँ न पहिला क्याबिनेट निर्णय हुँदाखेरि त्यो सम्पूर्ण जग्गा एकै ठाउँमा लिनुपर्छ भन्ने थिएन, विभिन्न ठाउँमा छैन त्यसरी लिँदाखेरि हुन्छ भन्ने खालको थियो क्याबिनेट निर्णय, जसलाई चाहिँ अहिले त्यसलाई अदालतले के भनेछ भने 344 बिघा गिरिबन्धुको कुरा गर्नु पर्दाखेरि गिरिबन्धुको 344 बिघा सट्टा भर्ना गर्दाखेरि 344 बिघा एउटै प्लट हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ भन्ने कुरा एउटा बोलेको छ। अर्को बोलेको कुरा भनेको अब मूल्यको कुरा पनि बोलेको छ होइन, र मूल्य पनि बराबर हुनुपर्छ भन्ने खालको बोलेको छ। 7वटा बुँदा छ यसमा। यी 7वटा, पहिला 5वटा बुँदा थियो, अहिले 7वटा बुँदा छ। त्योभन्दा बढी त्यो 7वटा बुँदालाई टेकेर आज पनि कोही अगाडि बढ्न चाहन्छन् र त्यो कन्डिसन्स मिट गरेर कोही आउन चाहन्छन् भने सट्टा भर्ना आज पनि गर्न पाउँछ। त्यो रोकेको पनि छैन, त्यसलाई बन्द गरेको पनि छैन। अब गिरिबन्धु भोलिको दिनमा जाने नजाने के गर्ने भन्ने कुरा पछिको कुरा हो, त्यो अहिले तुरन्तै भन्ने कुरा पनि छैन।
अदालतको पूर्णपाठको म एक हरफ यहाँलाई सुनाउन चाहन्छु। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिमको अथवा शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्नु गराउनु। यसले चाहिँ अब गिरिबन्धुले जुन उद्देश्य प्रयोजनको लागि त्यो जग्गा दिइएको थियो त्यो उद्देश्य प्राप्त नभइसकेपछि त राज्यको नाममा आउने भयो, राष्ट्रियकरण हुने भयो नि त त्यो जग्गा, होइन?
गिरिबन्धुले आजको दिनमा चिया उत्पादन नगरेर बाँझो राखेको भएदेखि अथवा अन्य कुनै उद्देश्य परिवर्तन गरेर त्यहाँ काम गरेको भएदेखि सायद यो पूर्ण पाठले चाहिँ त्यो कुरा बोलेको कुरा लागू हुन सक्थ्यो। गिरिबन्धुको हकमा आज पनि 344 बिघामा चिया बगानै छ, चिया बगान गरि नै रहेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यो आकर्षित चाहिँ हुँदैन, यो जुन पूर्णपाठ चाहिँ आकर्षित हुँदैन र यो पूर्णपाठले गर्दाखेरि अन्य कुनै त्यस्ता खालका उद्योगहरू
तर गिरिबन्धुमा चियाका बगानहरू सुक्न थाले, त्यहाँका उद्योगहरूमा खिया लाग्न थालिसक्यो नि त।
त्यही कारणले गर्दाखेरि त्यसमा के छ भने अदालतको पूर्णपाठले औचित्य पुष्टि गरेको खण्डमा सत्ता भर्ना गर्न पाइन्छ पनि भनेको छ नि त। यी सब कारणले गर्दा अहिलेसम्म खिया लाए पनि जेसुकै भए पनि सकि नसकी घाटा खाएर भए पनि चिया बगानै छ, त्यहाँ चिया बगानै गरेर आएको छ र अब भविष्यमा गाह्रो छ, त्यहाँ चिया बगान हुन सक्दैन र यो बन्जर हुन्छ। त्यो 344 बिघा त्यत्तिकै राख्नुभन्दा त्यो कसैले माया पनि मार्न सक्दैन, उहाँहरू पुस्टौँ पुस्तासम्म त्यत्तिकै लानुहुन्छ उहाँहरूले। त्यो गर्न दिने कि त्यो ठाउँमा
उहाँले सञ्चालन गर्न सक्नु भएन भने त यो राष्ट्रियकरण स्वतः हुन्छ नि त। यो फैसला अनुसार
होइन, भोलि उहाँहरूले अब त्यो कुनै सत्ता भर्नातिर पनि जानु भएन, सञ्चालन पनि गर्नु भएन, त्यत्तिकै
सञ्चालन गर्नु भएन भने त राष्ट्रियकरण भइ नै हाल्यो।
अब अस्तिको पूर्णपाठले सायद त्यही बोलेको छ। यदि त्यस्तो खालको हदबन्दी छुट लिएर कुनै व्यवसाय धन्दा उद्योग धन्दा गरेको छ, त्यो नगरिकन बसेको छ, माँझो राखेको छ, उद्देश्य परिवर्तन गरेको छ भने चाहिँ नि त्यो त्यस्तो जग्गाको पहिचान गरेर राज्यले लिने भनेर कुरा त्यो अस्ति पूर्णपाठले बोलेको छ।
यसलाई स्वीकार गर्न गिरिबन्धुदेखि लिएर तपाईँहरू बाध्य नै हुनुहुन्छ।
अब यसमा त्यो स्वीकार्नै पर्छ। अदालतले बोलेको कुरामा हामी यसलाई स्वीकार्दिनँ भन्ने कुरा त हामी गर्दै गर्दिनँ र गिरिबन्धुको हकमा त्यो लागू पनि हुँदैन। खालि कथम कदाचित त्यस्तो कुनै उद्योग छ आज पनि र कुनै कारणले गर्दाखेरि त्यो सञ्चालनमा आउन सकेको छैन भने त्यसलाई पनि 81 यदि त्यो जुन पूर्णपाठले आकर्षित गर्छ भने म के भन्न चाहन्छु भने त्यो के कारणले गरेर आज त्यो उद्योग सञ्चालन हुन सकेको छैन त, त्यो पनि कुरा बुझिदिनु पर्यो। राज्यले पनि यो कुरा यो के कारण साँच्चै मर्कामा परेर यिनीहरूले गर्न नसकेको हो कि मान्छेले पछि किनेका छन्, पचासौँ बिघा जग्गा किनेर कुनै उद्योग सञ्चालन गर्न खोजेको छ, त्यो अहिले समयले साथ नदिएर त्यो सञ्चालन हुन सकेको छैन र त्यो अब त्यो उद्योग सञ्चालन भएको छैन भनेर त्यसलाई राष्ट्रियकरण गर्ने हो कि त्यसको लागि अरूको कुनै व्यवस्था गर्ने हो,
तपाईँलाई विश्वास छ गिरिबन्धु सञ्चालकहरूले त्यो उद्योग सञ्चालित छ भनेर पुष्टि गर्न सक्नुहुन्छ भन्ने आधार छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
त्यसमा म 100% ढुक्क छु। र त्यहाँ अहिले पनि त्यहाँ काम भइरहेको छ, उहाँले उत्पादन गरेको चिया निकासी पनि भइरहेको छ, बजारमा बिक्री पनि गरिरहेको छ, त्यसमा त कुनै डाउटै छैन। त्यसमा 100% मलाई विश्वास छ। आजको दिनमा त्यो 344 बिघामा चिया उत्पादन भइरहेछ। बिचमा केही जग्गाहरूमा केही कारणले गरेर उत्पादन हुन सकिरहेको छैन होला, गाह्रो भएको होला उहाँहरूलाई, तर as a whole Giribandhu tea estate आज पनि एक्जिस्ट छ, आज पनि त्यो चलिरहेछ, भइरहेछ, उत्पादन भइरहेको छ।
तपाईँको चाहिँ कति लगानी फस्यो, डुब्यो अथवा डुबेको छैन, हामी फेरि त्यसमा त्यसलाई स्मार्ट सिटी बनाउँछौँ भन्ने तपाईँसँग कन्फिडेन्स छ के हो?
होइन, हेर्नुहोस्, म त आज पनि एकपल्ट म अहिले तपाईँले यो आज यो मलाई प्रोग्राममा बोलाउनु भयो होइन, म सबैलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, राम्रो कामको थालनी गर्न अगाडि सरेको हो। हेर्नुहोस् है, आज बिर्तामोडको कुरा गरौँ, छिमेकी राष्ट्र भारतको सिलिगुडी नजिक छ, त्यहाँका राम्रा मान्छेहरू यता आउँछन्, त्यहाँ दुईवटा 5 स्टार होटल अलरेडी छन्, अरू 5 स्टार होटल पनि आइरहेछ, क्यासिनो छ, उनीहरू आउँछन् नेपालमा। मेडिकल कलेजको सम्बन्धन भइसकेको छ, त्यसको विकास भइसकेको छ।
त्यो ठाउँमा हेर्नुहोस् है, स्मार्ट सिटी बनेको खण्डमा त्यो ठाउँ कति राम्रो विकास हुन्छ त। हामीले चाहेको त्यही हो,
तर स्मार्ट सिटी बनाउनुको लागि त सर्वोच्च अदालतको पूर्ण पाठले त बन्देज लगाइदियो। अब त्यो तपाईँको सपना चाहिँ अधुरै रहने भयो।
बन्द गराएकै छैन। मैले अघि पनि भने 7वटा कन्डिसन्सहरू छ, 7वटा कन्डिसन्स फुलफिल भएको खण्डमा, म्याचिङ भएको खण्डमा त्यो जग्गालाई सट्टा भर्ना गर्न आज पनि पाउँछ। र त्यहाँ हामीले जुन हाम्रो परिकल्पना छ,
अदालतले के भन्छ, जहाँसम्म मैले बुझेको भनेको त्यो जुन उद्देश्यको लागि त्यो जग्गा दिइएको छ त्यो उद्देश्यभन्दा फरक भयो भने राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण हुँदाखेरि त तपाईँको लगानी डुब्छ नि।
होइन, यहीँनिर अलिकति यहाँ अब त्यो कुरा कन्ट्रोभर्सी कुरा छ, त्यो भनेकै छैन। के भनेछ भने त्यो जग्गालाई बाँझो राखेर कुनै सट्टा भर्नाको लागि निवेदन पनि नदिने र केही पनि नगरिकन बाँझो राखेको खण्डमा त्यो चाहिँ राष्ट्रियकरण हुन्छ। तर यदि स्वीकृति दिएको खण्डमा सट्टा भर्नालाई उहाँहरूले फेरि त्यो कन्डिसन्सहरूलाई म्याच गरेर सट्टा भर्नाको उहाँहरूलाई स्वीकृति दिएको खण्डमा उहाँहरूले त्यसपछि मात्रै सट्टा भर्ना गरेर जानुहुन्छ। यदि स्वीकृति नपाउँदाखेरि त उहाँहरूले त्यो ठाउँमा चिया बगानै गर्नुहुन्छ नि त। र चिया बगान त्यो सहरको बिचमा हेर्नु त, एउटा चिया बगान गराउने कि त्यहाँ एउटा स्मार्ट सिटी बनाउने, त्यो चोइस त वास्तवमा राज्यको पनि हो, जनताको पनि हो, सबैको हो। र त्यो ठाउँ कति राम्रो छ। म तपाईँलाई एउटा अर्को कुरा थप्न चाहन्छु, हेर्नुहोस् है, हाम्रो नेपालमा सरकारले एउटा कुरा बोलिरहेको हुन्छ, एउटा घोषणा गरेको हुन्छ, तर त्यो इम्प्लिमेन्ट हुन वर्षौँ वर्ष लाग्छ। मेलम्चीको कुरा गरौँ, हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले बोलेको कुरा हो, मेलम्ची ल्याउँछु भने झन्डै झन्डै 30-32 वर्ष लाग्यो मेलम्ची आउन। त्यसपछि आएर त मैले आउटर रिङ रोड, काठमाडौँमा आउटर रिङ रोड बन्ने भन्ने घोषणा गरेको आज 22-23 वर्ष भइसक्यो, खै त आउटर रिङ रोड आएको छैन। त्यसपछि काठमाडौँको चारवटा कुनामा स्मार्ट सिटी बनाउने भन्ने घोषणा भयो, 6-7 वर्ष भइसक्यो, खै त आएको स्मार्ट सिटी। हामी पब्लिकले, हामी प्राइभेट कम्पनीले हामी बोलेको कुरा पुरा गर्छौँ, हामी देखाउँछौँ, त्यो ठाउँमा हामी स्मार्ट सिटी बनाउँछौँ, हामी विदेशी हामी टेक्नोलोजी ल्याउँछौँ र नेपालमा पनि यस्तो खालको सहर रहेछ भन्ने खालको हामी एक्जाम्पल सेट गर्न चाहन्छौँ। म सबैलाई भन्न चाहन्छु कि त्यो ठाउँमा त्यो हुँदाखेरि नराम्रो कि राम्रो भन्नुहोस् न।
तर तपाईँको कुरा सुन्दा के लाग्यो भने हदबन्दीभन्दा माथिको जग्गा बिक्री गर्न छुट दिने जुन लगानी सम्मेलन ताका सरकारले अध्यादेश ल्यायो नि, यो कतै तपाईँहरूको प्रभावमा आएको हो कि?
त्यसमा हाम्रो कुनै सरोकारै छैन, होइन।
त्यो पनि चर्चा छ नि फेरि।
त्यसको लागि फेरि विभिन्न खालको समस्या यहाँ भनौँ न, अब मैले अघि भने नि एउटा कुरा एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। जस्तो अहिले कृषिमा विदेशी लगानी ओपन छ, खोलिसकेको छ, प्रोभाइडेड त्यहाँबाट उत्पादन भएको उब्जनीलाई 70% एक्सपोर्ट गरेको हुनुपर्छ अनि विदेशी लगानी खोलेको छ, एफडिआई खोलेको छ कृषिमा। तर नेपालको कानुनले हदबन्दीले के भन्छ भन्दाखेरि 11 बिघाभन्दा बढी जग्गा किनेर काम गरेको खण्डमा त्यसमा चाहिँ हदबन्दी लाग्छ, भोलि त्यो बेच्न पनि नपाउने यही कुरा आउँछ फेरि। अनि विदेशीहरू आएर त्यो नियम कानुन पढेपछि ए कहाँ हामी हुन्छ, हामी गर्दैन नि भन्छ, होइन। त्यो कारणले गर्दाखेरि, यी सब कारणले गर्दा कतिपय उद्योग धन्दा यता सरकारले 11 बिघा भन्छ, उता 20 बिघा मिनिमम चाहिन्छ, 25 बिघा मिनिमम चाहिन्छ, त्यो किन्नु भनेको त हदबन्दीभित्र पार्नु हो नि त। त्यो कारणले समय अनुसारले यो कुरामा परिवर्तन हुनुपर्छ, हदबन्दीको स्ल्याब बढाउनुपर्छ र हदबन्दी भित्रको जग्गा पनि ब्याङ्कमा फाइनेन्स हुनुपर्छ भन्ने कुराको एउटा बेग्लै छुट्टै आवाज उठिरहेको छ अहिले पनि। त्यही कुरालाई लिएर लगानी सम्मेलनमा यी सब कारणले गर्दा सायद लगानी आउँदैन कि भन्ने कारणले त्यो अध्यादेश आएको थियो। सायद त्यो अध्यादेशले त्यति राम्रो के फुलफिल नगरेको हुनाले त्यसमा फेरि के अरू।
हुन त सम्पत्ति खोल्ने नखोल्ने अधिकार तपाईँसँग होला, तर म यो प्रश्न गर्न चाहन्छु कि गिरीबन्धु टी स्टेटको जुन जग्गामा तपाईँ लगानी गर्नु, तपाईँको कति रकम त्यसमा गयो भनेर खोल्न मिल्छ?
अब यसमा यस्तो छ, रकम गएको भन्दाखेरि अब हामीले, मैले अघि पनि तपाईँलाई सायद भने होला, किनभने त्यहाँ अब यो काम हुँदाखेरि जग्गा सट्टा भर्ना गर्नलाई थुप्रो जग्गा किन्नुपर्ने अवस्था थियो, त्यसपछि उहाँहरूको ब्याङ्कको समस्या थियो, सारा कुरा मजदुरहरूलाई बक्यौदा बाँकी थियो, ती सब कुरा अगाडि बढ्दाखेरि त उहाँहरूलाई पनि त अलि सजिलो बनाइदिएको खण्डमा पो त हुन्छ। केही रकम हामीले एडभान्स दिएको छौँ उहाँहरूलाई, होइन। यसलाई फस्यो पनि भन्दिनँ, म डुबेको पनि भन्दिनँ। अब यो काम भोलि हुँदाखेरि हामी अगाडि बढ्छौँ, काम नहुँदाखेरि उहाँले पैसा फिर्ता दिनुहुन्छ भन्ने कुरा हामी ढुक्क छु। त्यसले गर्दा यसमा कुनै खालको त्यस्तो छैन र केही रकमहरू हामीले एडभान्स दिएको छु।
जो काठमाडौँदेखि लिएर स्थानीयसम्मले 2 लाखदेखि 1 करोडसम्म बैना दिएको भन्ने कुरा छ नि, उहाँलाई त अप्ठ्यारो पर्ने भयो नि, तपाईँहरूले बैना उठाउनु भएको छ?
होइन, यसमा पनि म यसलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो, यसको म जवाब दिन चाहन्छु।
हो,
यो जुन किसिमको एउटा तपाईँको यो भनौँ न, सुरुमा त अहिले प्राइभेट लिमिटेड होला, पछि पब्लिक लिमिटेडमा जाने पनि हुनसक्छ, होइन। र त्यो खालको जुन एउटा स्मार्ट सिटी बनाउने परिकल्पनामा ठुलो लगानी
तपाईँहरू अझै ढुक्कै हुनुहुन्छ।
त्यो त्यति बेला, अब अहिले समयले अलिक केही कुरा बेग्लै आइसकेको छ, त्यति बेला कुरा हुन्छ, त्यति बेला कुरा गर्दैछु, होइन। र जब यो सत्ता भर्नाको ऐन संशोधन भइसकेपछि त पक्कै पनि सत्ता भर्ना हुने भयो भन्ने कुरालाई लिएपछि त्यहाँका धेरै मान्छेहरू लगानी गर्न आए। मैले बुझेको कुरा, जहाँसम्म मैले बुझेको छु, मेरो प्रत्यक्ष कोहीसँग सम्बन्ध पनि छैन, मैले चिनेको पनि छैन। उहाँहरू पनि त्यहाँ लगानी गर्न आए, हामी पनि यसमा सामेल हुन चाहन्छौँ, हामीलाई पनि सेयर दिनु भनेपछि ती व्यक्तिहरूले गिरिबन्धुमा केही सेयर लिनलाई एडभान्स दिएको भन्ने कुरा चाहिँ साँचो कुरा हो। र अब अहिले समयले अलिकति बेग्लै कोल्टो फेरेको हुनाले उहाँहरू अलिकति अन्यलमा हुनुहुन्छ, भोलि यो काम हुने हो कि होइन। र मलाई लाग्छ गिरीबन्धु उहाँ सत्यगिरीजीहरूले अहिले सबैलाई भेटेर एड्रेस गरिरहनु भएछ। कोही मान्छे बस्न चाहनुहुन्छ भने बस्दा पनि हुन्छ, कोही बस्न चाहनुहुन्न भने उहाँको पैसा फिर्ता गर्नेदेखि लिएर सम्पूर्ण कुराको त्यहाँ एड्रेस भइरहेछ। यो वास्तवमा इस्यु होइन, यो कोहीसँग चाहिँ आफू गएर जबरजस्ती पैसा उठाउनु गएको होइन, जग्गा किता काट गरेर बेचेको पनि होइन, सेयर बेच्ने कुरा भएर यो कम्पनी ठुलो स्मार्ट सिटी बन्दाखेरि त्यसको सेयर बिक्री गर्ने कुरामा पैसा केही एडभान्स दिन गएकाहरू कसैले नाफा आउने उद्देश्यले नै उहाँहरूलाई पैसा बुझाउनु गएको भन्ने कुरा चाहिँ हो, साँचो कुरा थियो।
यो गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्किँदै गर्दाखेरि अदालतको फैसलासँगै संसदमा पनि छानबिन गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। तपाईँ छानबिनमा सहयोग गर्न तयार हुनुहुन्छ?
अब यस्तो छ, यसमा यो पनि राम्रो प्रश्न तपाईँले गर्नुभयो होइन। यदि छानबिन गर्नुपर्ने त्यस्ता खालको कुनै घटना घटेको भएदेखि अदालतले यत्रो कुरा त बोलिसकेको अवस्थामा अदालतले आफैले पनि छानबिन गर्नुपर्छ, यहाँ यो त्रुटि देखिन्छ यसलाई छानबिन गर्नु भनेर बोल्थ्यो होला नि त। अदालतले एउटा जे कुरा बोल्नुपर्ने बोलिसकेछ, सिद्धिसकेछ।
तर प्रतिनिधि सभा सदस्यहरूले सदनमा के भन्नुभएको छ भने अदालतले छानबिन गर भनेको छ, अदालतको त्यो फैसलाले त्यो बोलेको छ, छानबिन हुनुपर्छ, सरकारले छानबिन गर्न बाध्य छ, सरकार बाध्य छ भनेर आवाज राखिरहनु भएको छ। अस्वीकार गर्नुहुन्छ?
अदालतको फैसलामा कुनै पनि त्यस्तो एउटा मुद्दा पनि छैन, कुनै लाइन पनि छैन कि यसलाई छानबिन गर्नुपर्ने। मैले त्यहाँसम्म पनि तपाईँलाई भने, यसले कसैले जग्गा सट्टा भर्ना गर्न चाहन्छ भने यी कन्डिसनमा आउनु भनेर बोलिदिएको छ, ऐनलाई छोकै छैन। जुन ऐन पास भयो त्यो ऐनलाई छोकै छैन र आज पनि त्यो बाटो बन्द गरेको छैन, खोलिदिएको छ। भनेपछि खालि क्याबिनेटको निर्णय चाहिँ अपरिपक्व ढङ्गले भएको, जग्गा नकिनिकनै सट्टा भर्ना गर्ने जुन निर्णय गरियो लगायतका कुरालाई अपरिपक्व ढङ्ग हचुवाको भरमा भएको कारणले गर्दाखेरि त्यो निर्णयलाई बदर गरिएको छ भन्दा बढी केही पनि बोलेको छैन। र त्यहाँ कुनै किसिमको
सडक, सामाजिक सञ्जाल र सदनमा एकैपटक छानबिन हुनुपर्छ भन्ने माग चर्को रूपमा आइरहँदाखेरि तपाईँ आफैलाई चाहिँ यो विषयमा छानबिन हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
म के भन्छु भने आज हाम्रो देशले के खोजेको छ, हामीले के चाहेको छ, फोकस हामीले केमा गर्नुपर्छ, त्यसमा हामीले हाम्रो मेसिनरी त्यहाँ लगाउने कि यी खालका कुराहरूमा हामी डाइभर्ट हुने। छानबिन हुँदाखेरि एकछिनलाई मानौँ, छानबिन हुनु नहुनु त्यो पछि कुरा हो। छानबिन हुँदाखेरि पनि मलाई केही समस्या छैन, नहुँदाखेरि त झन् राम्रो हुन्छ। किन भन्दाखेरि त्यसमा छानबिन भएर केही पनि पाउनेवाला छैन। आज देशको स्थिति के छ हेर्नुहोस् है, अर्थतन्त्रको अवस्था खराब छ, व्यक्ति पलायन भएको छ, पुँजी पलायन भएको छ, ती व्यक्तिहरूलाई कसरी रोक्ने, नेपालमा नै कुनै उद्योग धन्दा सञ्चालन गरेर अब के गर्ने भन्ने कुरालाई हामी सोच्ने कि यी खालका कुरामा सारा भनौँ न सदनदेखि लिएर सारा कुरा डाइभर्ट हुने, यसले भोलि के पाउँछ त? अदालतले भोलि जे बोलिसक्यो त्यही बोलेको हो नि त, त्योभन्दा बढी केही पनि बोलेन। छानबिन हुँदाखेरि के छानबिन गर्ने त यहाँ भन्नु त, के पाउँछ भन्नुहोस् न? यो सब बेकारका कुरा हुन् कि। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि त्यहाँ छानबिन नै हुन्छ भन्ने मलाई लाग्दैन, किन त्यहाँ छानबिन गर्नुपर्ने नै कुरा केही पनि छैन। हुँदाखेरि पनि भनौँ न अब के त्यो टाइम वेस्ट हो, त्यो वेस्ट अफ टाइम हो, त्यति मात्र म भन्न चाहन्छु।
थप अरू केही भन्नुहोस् यहाँलाई?
म फेरि पनि एकपल्ट अन्तिममा के भन्छु भने जे काम त्यहाँ हुन लागेको हो त्यो देशको लागि, जनताको लागि, बिर्तामोडका बासिन्दाको लागि, एउटा नेपालको लागि एउटा राम्रो काम हुन लागेको हो। यो कुरामा एउटा गलत प्रचार प्रसार भएको छ र गिरिबन्धुहरूले पनि सायद एउटा प्रेस कन्फरेन्स गरेर यो हाम्रो निजी सम्पत्ति हो, निजी जग्गा हो भन्ने कुरा पनि बोलिसकेको छ। अदालतले कहीँ पनि यो राज्यको सम्पत्ति हो, राज्यको हुनुपर्छ भन्ने बोलेको छैन। र एउटा कुरा के थप्न चाहन्छु भने उहाँले 2020 सालमा त्यो जङ्गल थियो, त्यहाँ जङ्गलमा चाहिँ उहाँले चिया बगान गर्नुभएको हो र 2021 सालमा हदबन्दी लागू भएको हो। र हदबन्दी लागू हुँदाखेरि 28-28 बिघा आफ्नो नाममा, एउटा परिवारको नाममा 28 बिघा सार्न मिल्थ्यो। उहाँहरूले पनि उहाँहरूको ठुला बाबु काकाको छोरा त्यसो नाममा गरे भए त्यो सबै त्यहाँ सेटिङ, त्यो जग्गाहरू सबै त्यहाँ उहाँहरूले सार्न सक्नुहुन्थ्यो। तर उहाँहरूले सोच्नु भएन, उहाँले चिया बगानै गर्ने भनेर लागेको हुनाले चिया बगानै यथावत राख्नुभएको उहाँले होइन। अहिले आएर यसरी एउटा निजी सम्पत्तिमा यसरी एउटा भनौँ न गलत किसिमको प्रचार प्रसार गरेर अगाडि बढ्नु ठिक होइन। त्यो ठाउँमा म फेरि पनि भन्न चाहन्छु, स्मार्ट सिटी आओस् भन्ने मेरो परिकल्पना छ।